देखाउनुहोस् भनेर पोस्ट देखाउँदा देखाउँदा आइरहेको हुन्छ। त्यस्तो दिन आउँदैछ, त्यस्तो दिन आउँदैछ। अर्को कुरा, हामीले थुप्रै कुराहरू छन्। सांस्कृतिक उन्नयन र विश्वव्यापी के अरे व्यापी प्रवर्धन। हाम्रो संस्कृतिलाई हामीले विश्वव्यापी तपाईँको चाहिँ पर्यटनको केन्द्रबिन्दु बनाउनुपर्छ है। हामीले यो सांस्कृतिक तपाईँको चाहिँ उन्नयन यसरी गर्नु पऱ्यो कि हाम्रो संस्कृति हेर्नलाई विश्वको मान्छेहरू यहाँ आउँछ है। त्यो खालको कुराहरू हामीले सोचेका छौँ। यसको व्याख्या विशेष लामो हुन्छ, मैले भनिनँ। र हाम्रो संस्कृतिलाई विश्व बजारमा हामीले बेच्न सक्नुपर्छ है। अरूले त बेच्यो त, टाई सुट हामीले बेचेन, बेच्यो कि बेचेन? त्यो टाई सुट लगाउनु भएको थियो र हाम्रो पुर्खाले, मैले त देखिनँ कि गुरुङको पुर्खाले थियो कि है। हामीले यो तपाईँको लागि मलाई के हो यो? हजुर, भाङ्रा। यो भाङ्रा हामीले अमेरिकामा बेच्न सके कति राम्रो हुन्थ्यो नि, हो कि? उसको टाई सुट त किन्यौँ त हामीले, हो कि? ब्रिटिसलाई हामीले भाङ्रा बेच्न सके कति राम्रो हुन्थ्यो। त्यसतर्फ हामीले देशलाई लानुपर्छ, म त्यो भन्न चाहन्छु। हामी श्रमलाई अनिवार्य बनाउन चाहन्छौँ है। श्रम र श्रमदानलाई हामी अनिवार्य बनाउन चाहन्छौँ। कुटेर होइन, झर्काएर होइन, हकारेर होइन, जेल हानेर होइन, फकाएर। श्रम गर्यो भने तिमीसँग पैसा आउँछ है बाबु, यस्तो यस्तो गर्नुपर्छ भनेर श्रमलाई प्रमोट गर्छौँ हामी। र त्यो चिज हो। हामी चेतनाको विकास गर्छौँ। चेतना बिना कुनै पनि कुरा हुने कुरो भएन।
यस्तो भनेका एउटा स्ट्यान्ड किन्नु कि स्ट्यान्ड किन्नु अनि राखिराख्नु।
चेतनाको विकासको लागि हामी जान्छौँ। सामाजिक जागरण र सकारात्मक मनोविज्ञान मैले अघि भनिहालेँ होइन। हामी सामाजिक जागरणमा, यो पनि एउटा जागरण नै हो, यो भोट माग्ने कुरा होइन। यसमा त मैले भोटको त कुरै गरेको छैन सर। चुनाव चिन्ह माग भनेर अहिलेसम्म भनेकै छैन। यो त तपाईँले मन लागे दिनु, मन नलागे नदिनु, त्यो चिज हो। त्यसले गर्दाखेरि सामाजिक जागरण र सकारात्मक मनोविज्ञान के रहेछ भने राम्रो बुझौँ है। अल्छी त लागेको छैन नि? ल त्यसो भने अलिकति बोल्छु 5 मिनट। सकारात्मक सोच विचार हुनुपर्ने रहेछ क्या। मलाई मान्छेले कति निराश बनाउनु खोज्छ है। मेरै घरमै मलाई निराश बनाउनु खोज्नुहुन्थ्यो कि घरको सदस्यले, ए यस्तो के गरेको तैँले, एक्लै छस्, कहाँ जित्छस्, हुँदैन, नगर, दुःख पाउँछस् भन्नुहुन्थ्यो। तर आफू को हो भन्ने कुरा आफूलाई जन्म दिने आमालाई पनि थाहा हुँदैन। मेरो आमाले त्यसो भन्नुहुन्थ्यो मलाई होइन। तपाईँको भाग्य लेख्ने तपाईँ खुद हो है। सकारात्मक सोच विचार। अहिले पनि म भन्छु नि, हाम्रो जस्तो देशमा के हुन्छ के हुँदैन भन्नुहुन्छ कि, तर यही देशमा सब थोक हुन्छ भनेर निस्केको मान्छे है। कतिले भन्नुहुन्छ ए त्यो संस्कृतिले के गर्दैन, ल्याउँदैन, जित्दैन भन्छ। हामी बाहेक अरू कोही जित्नै हुँदैन, के को आधारमा अरूले जित्छ भनेर निस्केको मान्छे है। तपाईँले मलाई जति नै अँध्यारो कोठामा लगेर राख्नु कि, तर म प्रकाशतिरै फर्किराखेको हुन्छु। यता अँध्यारोलाई त्यसरी कालोमा कालो छ, तर म उता उज्यालोमा हेरिराखेको छु। किनभने सकारात्मक सोच विचार नै विकास हो। विकास भनेको तपाईँले ठुल्ठुलो बाटो, ठुलो भवन होइन, तपाईँको चाहिँ सुन चाँदी, तपाईँको चाहिँ भौतिकता होइन विकास। विकास भनेको तपाईँको मेन्टालिटी कस्तो है, तपाईँको सोच विचारमा सकारात्मक हुनुहुन्छ भने त्यही हो विकास है। तपाईँको मनमा निराशा छ भने सुनको पलाङमा सुतिराख्दा पनि तपाईँ रुँदै सुत्नुपर्छ, निद्रा लाग्दैन है। तर तपाईँको मनभित्र आशा छ, त्यो आशा जगाउनका लागि तपाईँको सोच विचार सकारात्मक हुन्छ, हामी गर्न सक्छौँ, हुन्छ, हामी गर्न सक्छौँ। मैले खानेपानीको समस्या समाधान गर्नका लागि थुप्रै प्रयासहरू गरेँ। पोखरा खोलाको खानेपानी भन्ने सुन्नु भएको होला। 35 वर्षदेखि जपना हेरेको हेरेको, कसरी ल्याउने कसरी ल्याउने कसरी ल्याउने भनिरहन्थ्यो होइन। म गएर मैले 98 दिनमा ल्याइदिएँ। सरकारी बजेट पनि थिएन, सबै मान्छेले मात्रै फकाइहाल्थ्यो क्या। म यहाँ बसेँ भने म यहाँ पनि तपाईँलाई फकाएर श्रमदान कुरो सुरु गरिहाल्छु है। के के भन्छु के के भन्छु होइन। ल तपाईँको बाजे स्वर्गवासी बाजेले तपाईँलाई हेरिराख्नु भएको छ है। ल बाजेको नाममा 3टा पाइप है, ल पुण्यको काम भनिदियो है, ल लागिहाल्छ होइन। दिमाग पनि लाउनुपर्छ क्या अलिक त होइन।
बाजेको नाममा, स्वर्गवासी आमाको नाममा, के को नाममा, छोराको बर्थडे भन्दै भन्दै पाइप किन्दै किन्दै 43 किलोमिटर पाइप किनिदिनु भयो। एउटा होइन, एउटा होइन, दुईटा पाइप हामीले त्यसरी ल्यायौँ। त्यतिखेर मैले के भन्थेँ भने नि, हुन्छ भन्नु बिचरा सकिँदैन होला, यस्तो ठाडो उकालोमा पाइप बोकेर जानुपर्ने है, ढुङ्गा लड्ने फेरि हुन्छ के अरे हुँदैन होला भन्नु, हुन्छ भन्नुपर्छ, सक्छु भन्नुपर्छ, हुन्छ भन्नुपर्छ, सक्छु भन्नुपर्छ। मेरो नारा त्यति थियो है। मेरो नारा के थियो? हुन्छ भन्नुपर्छ, भन्नु लाउँदैन थिए, अनि हुन्छ भन्नुपर्छ भन्नुहुन्छ, सक्छु भन्नुपर्छ भन्नु, सक्छु भन्नु। त्यसो भन्दै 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 मैले चाहिँ नि होइन पानी धरान पुऱ्याएँ। त्यो कामले विश्व रेकर्ड राख्ने मान्छे हो है। भनिसकेपछि अब सकारात्मक सोच विचार छैन भने हामी केही पनि गर्न सक्दैन रहेछ। त्यसले गर्दा सकारात्मक सोच विचार सुरु गर्नुपर्छ भन्ने हाम्रो। जनसङ्ख्यालाई जनशक्तिमा हामी रूपान्तरण गर्न चाहन्छौँ। हाम्रो सरकार आयो र आएपछि हामी के गर्छौँ त? हामीले के सोचेका छौँ भने कोही मान्छे फुर्सदमा बस्दैन, कोही कुनै पनि हामी फुर्सदमा बस्दैन, केही न केही गर्नै पर्छ है। आफ्नो क्षमता अनुसार कोही बेसरी इन्टेलिजेन्ट हुन्छ, उसले त्यही खालको गर्छ है। आफ्नो क्षमता अनुसारको शारीरिक होइन, तपाईँको चाहिँ मानसिक, बौद्धिक, शैक्षिक विभिन्न खालका क्षमता अनुसारको काम सबैले गर्नै पर्छ अनिवार्य कुरा। यहाँ त के छ भन्दाखेरि एकजनाले कमाउँछ, 10जना बसेर खाइन्छ है। ताली बजाउनु पर्छ। यहाँ पनि त्यस्तै हो, लाउरेकै छ हो होइन, एकजनाले कमाउँदैछ नि माथि, तल त चुप लागेर बस्ने हो, सुकिलो मुकिलो होइन, काम गर्नै पर्छ, अनिवार्य काम हामी गर्नुपर्छ। हामी कुटेर होइन, खकाएर लगाउँछौँ, खकाएर खकाएर काम लगाउँछौँ। र त्यसो गरियो भने बल्ल जनसङ्ख्या चाहिँ जनशक्ति बन्छ क्या। हाम्रो देश जनशक्ति त हो, तर कहाँ हो भन्दा विदेशमा मात्रै हो है। दक्षिण कोरियाको लागि जनशक्ति त नेपालै हो नि, कतार होइन, साउदी, दुबई लगायतका ठाउँहरूको लागि त नेपालै हो। तर नेपालमै नेपालको जनशक्ति चाहिँ किन प्रयोग भएन त भन्दाखेरि चाहिँ यो चाहिँ राजनीतिक चाल पनि रहेछ क्या। जनतालाई गरिब बनाइराख्ने, गरिब जनतालाई चाहिँ फकाउन सजिलो हुन्छ क्या। तँलाई एक बोरा चामल किनिदिन्छु भनेर पनि फकाउन सकियो, तपाईँले एउटा सानो जागिर लगाइदिन्छु भनेर पनि फकाउन सकियो। अनि नेपाललाई जनतालाई गरिब बनाइराख्ने अनि गरिबको पार्टी हो भन्ने फेरि हेर्नु न त्यहाँ है, तिमी त गरिब होइन भन्ने होइन, पहिला गरिब चाहिँ बनाउने उसलाई होइन, अनि तिमी त गरिब हो नि है, हो हो, कहाँ बस्छ यस्तो ठाउँ, ल तपाईँ पनि सदस्य हाम्रो गरिबको पार्टी जिन्दाबाद। हामी चाहिँ गरिबलाई धनी बनाउनका लागि आएको पार्टी है। हामी गरिब राख्दैनौँ यो देशमा, हामी गरिब मान्छेलाई गरिब बनाएर जनशक्तिलाई जनसङ्ख्या मात्रै बनाएर, भोटर मात्रै बनाएर, कार्यकर्ता मात्रै बनाएर कुदाउन शक्ति होइन है जनशक्ति है। हामी गरिब जनतालाई धनी बनाउने पार्टी हो, गरिबको पार्टी होइन। तपाईँको चाहिँ गरिब बनाएर गरिबको पार्टी हो भन्ने खालको होइन। त्यसले गर्दाखेरि हामी जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण गरेर देखाउनेछौँ। स्वाधीन अर्थतन्त्रको कुरा गर्छौँ है। हाम्रो अर्थतन्त्र विकासदेखि लिएर हरेक कुरा तपाईँको चाहिँ पराधीन छ, यसलाई स्वाधीन अर्थतन्त्र बनाउँछौँ। बजारलाई पनि नियन्त्रण गर्छौँ हामी। अलिकति यो कुरा सुन्दाखेरि अब मान्छेलाई रिस उठ्ला, उठे उठोस्, राम्रो बुझ्नु है। नियन्त्रित बजार भनेको के हो भन्दाखेरि हामीले नकिनी नहुने कुरा मात्रै किन्नुपर्छ, बुझ्नुभयो नि। जस्तै यो देशमा अहिलेसम्म पेट्रोल निस्केको छैन, छन त छ भन्ने छ, नलिई नहुने कुरा मात्रै ल्याउनुपर्छ, तर यहीँ उत्पादन गर्ने कुरा आयात गर्नु हुँदैन है। कुरा बुझ्नुभयो नि। अहिले आज के छ भने विदेशमा काम गरेर 10 वर्ष काम गरेर एउटा युवा आउँछ, युवा आएर उसले कुखुरा फार्म खोल्छ। उदाहरण एउटा गोलभेडाको तपाईँको चाहिँ के अरे कृषि गर्छ, बेच्ने बेलामा होइन कता कताबाट विदेशबाट त्योभन्दा सस्तो दामको आइपुग्छ, ग्राहक त महँगो त किन्दैन है। त्यसो भएको कारणले गर्दाखेरि हामीले नियन्त्रित बजार गर्नुपर्छ। जुन कुरा हामी आफै उत्पादन गर्न सक्छौँ, किसानलाई प्रोत्साहन दिएर हुन्छ कि सिँचाइ बनाइदिएर हुन्छ कि होइन, उ गरेर कृषिलाई हामीले जोड दिएर चाहिँ त्यसको उत्पादन हामी आफै गरेर उगाउनु पर्छ। त्यसो हुँदाखेरि हाम्रो पैसा बाहिर जाँदैन, होइन त? तपाईँको दाहिनेपट्टिको गोजीमा राखेको पैसा देब्रेपट्टि राखेको जस्तो मात्रै त हो, होइन त? मैले उहाँको तपाईँको चाहिँ होइन दोकानबाट केही कुरा किनेँ भने त्यो पैसा नेपालीकै गोजीमा रह्यो, तर मैले विदेशीको दोकानबाट किनेर ल्याएँ भने मेरो पैसा त विदेश गएन। हामी कंगाल बन्नुको कारण यो हो। विदेश गएर त्यत्रो पैसा ल्याउँछौँ, सबै कुरो उतै गइहाल्छ। अनि हाम्रो देशको अर्थतन्त्र चाहिँ फेवाताल जस्तो बन्नुपर्छ, पानीको नाला जस्तो होइन। पानीको नालामा कति पानी आउँछ होला विचार गर्नु त। आएको छ गएको छ, आएको छ गएको छ, रहन्छ? रहन्छ त रहँदैन। विदेशबाट हाम्रो कति खर्ब पैसा आएको होला, आउँछ जान्छ, आउँछ जान्छ। मोबाइल भन्यो, रिचार्ज भन्यो, पेट्रोल भन्यो, चामल भन्यो, दाल भन्यो, लुगा भन्यो। हाम्रो नेपालीको केही छ त? छैन। अस्ति सिफामा भनेको कुरा मान्छे हाँस्दै हुनुहुन्थ्यो। नाङ्गो शरीर मात्रै हो हाम्रो नेपाली। अलि हाँस्नु पर्छ, केही छैन है, केही छैन हाम्रो गोर्खाली। त्यसले गर्दा उत्पादनमा जोड दिनुपर्छ। म त्यो भन्न चाहन्छु। हामीले यहाँ पनि भुपु गोर्खाहरू हुनुहुन्छ होला, हो हुनुहुन्छ। भुपु गोर्खाहरू हात उठाइदिनुहोस् त। को को हुनुहुन्छ? थुप्रै हुनुहुन्छ। हो, गोर्खाकै छ वर्ष। हामीले भुपु गोर्खाहरूको बारेमा पनि सोचेका छौँ। जस्तै बेलायतमा हाम्रा दाजुभाइहरू थुप्रै हुनुहुन्छ। हाम्रो दाजुभाइहरू, हाम्रो बाउ बाजे, मेरो बाजे नै लाउरे हो होइन। मेरो बाजे इस्ट इन्डिया कता कता के कता जानुभएको छ उहिले, बाउ पनि लाउरे नै, दाइ पनि लाउरे नै हो। म चाहिँ लाउरे होइन। यस्तो यो ढुङ्गा बोक्नु लेखेको रहेछ, त्यसले गर्दा नभएको होइन, लेखान्त रहेछ, तर म चाहिँ भिरिनँ पनि। यो किन भयो भन्दाखेरि चाहिँ यो चाहिँ पहिला तपाईँको चाहिँ जुन सन्धि भयो होइन, अङ्ग्रेजसँगको लडाइँ सुगौली या भन्ने कुराहरू, त्यतिखेर चाहिँ नेपाल सरकारले गरेको एउटा सन्धि हो। त्यो सन्धिमा तिमीहरूको सेना हामीलाई दे होइन भन्ने खालको चाहिँ एउटा क्लजद्वारा हाम्रो बाजे गोर्खा त कहाँ भर्ती लाग्न चाहन्थ्यो, पक्रेर लगेको अरे मेरो बाजेलाई। उनीहरूलाई त्यसरी लडाइँ लड्नु पर्थेछ त्यतिखेर होइन। यो तपाईँको आज भोलिको दुई छाप टार्नको लागि होइन मान्छेले चाहिँ नि होइन गरेको दुःख होइन, यो नेपाल सरकारले गरेको सन्धि हो। त्यो सन्धिमा त्यतिखेर भारतमा चाहिँ इस्ट इन्डिया होइन तपाईँको चाहिँ कम्पनी ब्रिटिस सरकार हुँदाखेरि गरेको सन्धि हो, 1818मा गरेको सन्धि हो है। आज कति भयो? 2000 कति वर्ष, ए 200 कति वर्ष भइसक्यो है। त्यो सन्धि अनुसार चाहिँ भर्ती लागे हाम्रा बाजे पुर्खाहरू, हाम्रा होइन अग्रजहरू। र आज उहाँहरूको नागरिकता के हुने भन्ने बारेमा ठुलो विलम्बना छ है। तपाईँहरूको नागरिकतालाई यथावत राख्ने पक्षमा श्रम संस्कृति छ है। किनभने यो तपाईँहरूले आफ्नो तपाईँको चाहिँ होइन रहरले सुरु भएको कुरा होइन। अब अहिले चाहिँ रहर जस्तो पनि भएको छैन, बेरोजगारी कारणको कुरा हो। अब हामी शिक्षामा ठुलो क्रान्ति ल्याउन चाहन्छौँ। शिक्षामा चाहिँ हामी 3 दिन मात्रै स्कुल खोल्ने योजनामा छौँ, किनभने विद्यार्थीलाई हामीले शैक्षिक शोषण गरिरहेका छौँ होइन। सानो बालकलाई एक बोरा एक झोला किताब बोकाएर पढाउनु पर्ने कुरा छैन। मेरो छोरा एउटा सानो सानो छ, उसले के भन्छ अस्ति आएर, एक दिन मात्रै लगाउनु न स्कुल, एक दिन मात्रै भन्छ है। उसलाई चाहिँ लागिरहेछ कि अब 3 दिन मात्रै लगाउँदैछ भनेर, एक दिन मात्रै लगाउँ ल भन्छ। अरू दिन चाहिँ के गर्ने? खेल्ने है, खेल्दै खेल्दै पो पढाउने हो त है। कतै होमवर्क गरेर गर्दैनस् भनेर होइन आमाले पनि हकारेको छ, शिक्षकले पनि त्यही भनेको छ। अनि त्यस्तो तरिकाले पढेर उसले के सिक्छ होइन र? शिक्षा त रहर जस्तो हुनु पर्यो नि, यो फेसबुक जस्तो हुनु पर्यो क्या। फेसबुक अरूले नहेर्न भन्छ, कतिखेर यो भाषण सकेर एउटा स्टेटस लेख्नु सक्छ। त्यस्तो चासो हुनु पर्यो नि त पढाइभन्दा त होइन। बोर छ त, A for apple, B for ball भनेको छ, सी फर क्याट भनेको छ होइन। नयाँ कुराहरू सिकाउनु पर्यो। हामी कस्तो डिजाइनको विद्यालय बनाउन चाहँदैछौँ भने नि होइन, विद्यार्थीहरूलाई फुल रोप्न सिकाउने क्या।
सयपत्री फुल तिमीहरूले त्यहाँ रोप्नु यसरी, त्यो फुल फुल्यो भने तिमीले यति मार्क्स पाउँछौ भन्ने हो, होइन र? उदाहरण होइन, हो कि भन्नु न? 3 दिन मात्रै थ्योरी पढाउन हुन्छ है, थ्योरी पढाउँदै नपढाउने भए होइन, फेरि पढाउने, तर ल्याङ्ग्वेजको लगायतका चाहिँ थ्योरीहरू पढाउने, तर के छ भने उहाँहरूलाई चाहिँ के हो त भन्दाखेरि कला, साहित्य, खेलकुद यस्ता कुराहरूलाई इन्डस्ट्री बनाउनु पर्यो भनेर चाहिँ हामी सोचिरहेको छौँ है। हाम्रो देशमा अब जगदीश समालजीले फेरि मलाई गाली नगर्नु होला, आधा उमेर निन्द्रैमा बित्यो आधा चाहिँ हाँस खेलैमा भन्ने उहाँको गीत मैले खुब गाउँथेँ क्या पहिला, म गायक बन्न खोजिहिँड्दा हिट हुनुहुन्थ्यो। त्यत्रो राम्रो गायक त अमेरिकामा गएर पिज्जा हटमा काम गर्दैछ है, भाँडा त माझ्दै हुनुहुन्न पक्कै पनि मलाई थाहा छ होइन, विथ ड्यु रेस्पेक्ट नरिसाउनु होला जगदीश समाल सर है। अब त्यहाँ माथि अब उता पिज्जा हटमा आधा उमेर निन्द्रैमा बित्यो भनेर बिल यसो गरिरहेको होला। त्यत्रो ठुलो राष्ट्रिय कलाकारहरूलाई खोइ त यो देशमा गरी खान दिएको त, त्यस्तो वातावरण खोइ है। माइकल ज्याक्सन मरेर गयो होइन, त्यो माइकल ज्याक्सनलाई इन्डियाले मात्रै ल्याउनु पर्यो, ल्याउनु पाएर खोइ कति मिलियनको तिर्यो अरे, नेपाल त आउनै नसकेको, ए के अरे नेपालमा त एकचोटि ल्याउनु सकेन। कोही देशको गायक चाहिँ त्यस्तो ठुलो, कोही देशको गायक चाहिँ गएर आधा उमेर निन्द्रैमा बित्यो भनेर राख्नुपर्ने विदेशमा, त्यत्रो ठुलो गायक है। खोइ त यो देशमा चाहिँ गीत सङ्गीतको साहित्यको बजार, खेलकुदमा है, खेल राम्रो गुड्चा गुड्चा भनेको छ, एउटा जुत्ता किन्ने पैसा पनि दिँदैन, फाटिसक्यो है, डाइट छैन, कुद्दा कुद्दा खेलाडीलाई टिबी भइसक्यो। खोइ त सरकारको लगानी, खेलकुद चाहिँ तपाईँको इन्डस्ट्री होइन त। आज मेस्सी रोनाल्डो भन्ने त्यो खेलाडीहरूलाई एकचोटि काठमाडौँमा ल्याउनुको लागि मात्रै कति तिर्नुपर्छ होला, आउँदैन पनि, यहाँ त आउँछ। त्यो रोनाल्डो भन्नेहरू रहेछ के के भन्ने, हाम्रो छोराछोरी चाहिँ कहिले बन्ने त रोनाल्डो नबनाउने हामीले है। हाम्रो शिक्षा नै कस्तो छ भन्दाखेरि 6 दिनसम्म स्कुल गर्ने अनि एक दिन खेल्नु गयो भने ए छिटो आइज, छिटो आइज, अनि 5 मिनट फुटबल खेलेर बन्छ त हाम्रो विद्यार्थी, हाम्रो चाहिँ नेपाली युवा चाहिँ रोनाल्डो बन्छ 5 मिनट खेलेर। त्यो किताबको ठेली पढ्दै जुनी गयो क्या है। त्यसले गर्दा त्यो किताबको ठेली पढ्दा पढ्दा जुनी गयो, त्यसले हामीलाई न तपाईँको चाहिँ होइन भरपेट खानालाई सघायो, न एक आङ लुगा लाउनलाई सघायो। आज डिग्रीको सर्टिफिकेट फालेर कोरियन भाषाको वर्णमाला सिक्दैछ हाम्रो युवा है। मुटु फुटिन्जेल कुद्दैछ यहाँ माथि तपाईँको चाहिँ काली खोला माथितिर होइन, डोको क्यारी त यहीँ होला गर्दैछ, कस्तो ह्यान्डसम ह्यान्डसम राम्रो राम्रो चलाउँदा होइन, काँक्रा भर्खर लहलह काँक्रा जस्तो तपाईँको दाइ भतिजा। यो देशमा भविष्य बनाउने भने शैक्षिक क्रान्ति ल्याउनुपर्छ है, शिक्षामै उत्पादन जोड्नुपर्छ क्या, उत्पादन नै हो शिक्षा, निर्माण र आविष्कार नै हो शिक्षा भन्न चाहन्छु म। बोर लाग्यो अब त पक्कै पनि। हामी एउटा गाउँमा एउटा उद्योग, एउटा पालिकामा एउटा उद्योग खोल्न चाहन्छौँ। प्रत्येक व्यक्तिलाई हामी तपाईँको उद्यमी बनाउन चाहन्छौँ। किसान, मजदुर र गरिखाने वर्गको सरकार बन्छ है, लेखेर राख्नुहोस्। हामी जुनै ठाउँमा पुगे पनि हामी किसानको खेतमा आउँछौँ, तपाईँको समस्या के हो, मजदुरको समस्या बुझ्छौँ है। थुप्रै कुराहरू छन्, मैले लामो भन्न चाहिनँ, मैले समय धेरै लिइसकेँ। कानुनी समस्या, हाम्रो देशमा कानुन मात्रै रहेछ। कानुनको उद्देश्य चाहिँ कानुन मेन्टेन गर्नु मात्रै रहेछ, संविधानको उद्देश्य संविधान मेन्टेन गर्नु मात्रै रहेछ, राजनीतिको उद्देश्य कुर्सीमा पुग्नु मात्रै रहेछ, श्रम संस्कृतिको उद्देश्य कुर्सीमा पुग्नु होइन। कुर्सीलाई एउटा साधन जस्तो मानेर यो देशलाई उन्नतिको शिखरमा पुर्याउनु चाहिँ हाम्रो उद्देश्य हो है। कानुनको बारेमा त मैले धेरै भन्नु पर्दैन होइन, कानुनै कानुन क्या, कानुनै यता गयो छेक्छ, उता गयो छेक्छ, यसो गऱ्यो छेक्छ, उसो गऱ्यो छेक्छ है। त्यसले गर्दा यस्तो छेक्ने कानुनलाई हामी संशोधन गर्नेछौँ। विदेशी हस्तक्षेप मुक्त सुशासनको स्थिति बनाउँछौँ हामी। विदेशी हालिमुहालीलाई हामी होइन तपाईँको चाहिँ प्रश्रय के अरे प्रश्रय र तपाईँको चाहिँ हामी प्रोत्साहन दिँदैनौँ।
हामी छिमेकी मुलुकसँग अत्यन्तै मित्रवत सम्बन्ध राख्छौँ, तर हाम्रो घर हामी आफैले चलाउन पाउनुपर्छ, होइन र? यो पोखराको निर्णय पोखराकै मान्छेले गर्नुपर्छ, धरानको मान्छेले गरेर हुँदैन भने जस्तो नेपालको निर्णय, नेपालको सरकार, नेपालको तपाईँको चुनाव, हरेक कुरा नेपालकै तपाईँको चाहिँ निर्णयअनुसार, इच्छाअनुसार, नेपाली जनताकै इच्छाअनुसार हुनुपर्छ भन्ने कुरामा हामी जोड दिन्छौँ। र यिनै कुराहरू छन् हाम्रा चाहिँ यो सानो एउटा अणुमा, अरू पनि थुप्रै छन्, तर मैले तपाईँको धेरै समय लिन चाहिनँ। र चुनाव चिन्ह अब मैले देखाउनुपर्छ होला, यहाँ पनि राखिएको छ चुनाव चिन्ह यो खालको छ, होइन, कन्फ्युज नहुनु होला सबैजनाले। म यहाँ उपस्थित हुनुहुने सबैजनालाई म भन्न चाहन्छु, अब म यहाँबाट बिदा हुँदै गर्दा तपाईँहरू आफै हर्क साम्पाङ गर्नुपर्छ है। मैले मात्रै पूर्व र पश्चिम गरेर देश बन्दैन, मैले मात्रै चाहेर हुँदैन, तपाईँले पनि चाहनुपर्छ है। अब तपाईँहरू फर्केर गएर आफ्नो गाउँघरमा, टोलमा चुनाव चिन्ह माटो, यसमा भोट हाल्नु भनेर तपाईँहरूले भन्नुपर्छ, आफ्नो इष्टमित्र सबैजनालाई भन्नुपर्छ। म यहाँ सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु, चुनाव चिन्ह माटोमा तपाईँहरूले भोट हाल्नुभयो भने श्रम संस्कृतिको सरकार हामीले बनाउनेछौँ। हाम्रो उम्मेदवारहरू होला, उहाँहरू म जति बोल्न सक्नुहुन्न होला है, तर इमान्दार मान्छे त होला नि, होइन? हो कि होइन है? इमान्दार मान्छे हो। यो देशमा सबभन्दा धेरै चाहिएको भनेको इमान्दारी हो है। भिजन त हामीसँग कति छ कति छ, मैले यो भनिरहँ भने एक वर्षसम्म मेरो भिजन भन्दा पनि सकिँदैन है, कति धेरै चाहिँ भिजन होला है। हरेक कुरालाई हामी चाहिँ नि यसरी बनाउँछौँ भनेर व्याख्या गर्न सक्छौँ, तर आवश्यक छैन। विचार हामीसँग छ, नैतिकता पनि हामीसँग छ, हामीसँग स्पष्टता पनि छ, हामी पारदर्शी छौँ। र अहिले तपाईँको विकल्पको रूपमा खडा हुनुभएका मान्छेहरूको बारेमा मैले एउटा होइन कुरा राख्नुपर्छ। यसलाई फेरि गाली गरेर नभन्नु होला, कति चाहिँ गाली गरेर भन्छ, गाली कहाँ गरेको हो? बालेनजीको बारेमा कुरा गर्छु। उहाँलाई पार्टी खोलौँ है भनेर सल्लाह माग्न म चाहिँ 5 चोटि मैले उहाँलाई भेटेँ, मान्नु भएन। जेनजीको आन्दोलनभन्दा पहिला उहाँलाई मैले धेरै रेस्पेक्ट गरेको मान्छे हो। उहाँले बरु मेरो पक्षमा केही पनि लेख्नु भएन, बोल्नु भएन, तर उहाँको त्यो उपमेयर लगायतका कुरामा, प्रमुख प्रशासकीय अधिकृतलाई जबरजस्ती हुलेको कुरामा उहाँको डिफेन्ड गरेर मैले चाहिँ थुप्रै पोस्टहरू हालेको छु। तर उहाँले मेरो पक्षमा त केही पनि लेख्नु भएन, बोल्नु भएन। जेनजीको आन्दोलनभन्दा अगाडि धेरै राम्रो मैले मान्छे मानेको, तर जेनजीको आन्दोलन पछाडि उहाँप्रतिको दृष्टिकोण मेरो चेन्ज भयो। उहाँका गल्तीहरू के के थिए? जेनजीलाई उक्साउनु भयो होइन, त्यत्रो ठुलो लडन्त भिडन्त भयो है, सिंहदरबार जलाउँछु भनेर पहिला भनिहिँडेको कुरा त्यही कुरा तपाईँको छैन, तपाईँको त्यहाँनिर देखियो है। अर्को कुरा राम्रो बुझ्नु है, अब यसलाई गाली नमान्नु होला, बुझ्नै पर्छ यो कुरा, किनभने साँचो कुरा साँचो भन्नै पर्छ। मैले भने यो पानीको बोतललाई तपाईँले बियरको बोतल भन् भनेर भन्नुहुन्छ भने म मरिगए भन्दिनँ, मेरो अन्तिम साससम्म म यो पानीकै बोतल हो भन्छु। त्यस्तो सत्यवादी मान्छेहरू राम्रो बुझ्नु है। त्यत्रो जेनजी घाइते भएर अस्पतालभरि असललाई भुइँमा बसिरहेको छ, कोही एक दिन हेर्न जानु भएन है। अन्त्येष्टि गरियो त्यत्रो तपाईँको छैन उसमा, त्यहाँसम्म तपाईँको उहाँ जानु भएन, हार्दिक श्रद्धाञ्जलीसम्म लेख्नु भएन उहाँले। देश जलेर तपाईँको तहस नहस भइराख्दाखेरि उहाँले बोलाएको त जेनजीले त पहिला त होइन र, जानुभयो, निस्किनु भयो। अनि त्यस्तो अवस्थामा हामीले सम्हाल्न आउनु पर्यो। यहाँ त हाम्रो त साथीको विधि निस्किसक्यो, साथीको तपाईँको चाहिँ होइन विभिन्न कुरा भइसक्यो त्यहाँनिर भनेर बोलाउँदाखेरि उहाँ आउनुभयो। आपद विपदमा लुक्नुभयो उहाँ। पछि के गर्नुभयो भन्दाखेरि अहिलेको सरकार पनि उहाँकै सरकार हो। कुलमानजी, म चाहिँ फेरि झुट बोल्ने मान्छे होइन है, आत्मसाक्षी राखेर भन्छु, सालमासी किसिमको कसम त्यसै खाँदैन, जेको कसम खाँदा पनि खाँदैन। कुलमानजीसँग मैले भेट्दा के भन्नुभयो भन्दाखेरि यो सरकार चाहिँ बालेनजीलाई नभनी केही पनि हुँदैन, बालेनजी is the main target. यो सरकार अहिलेको सरकार उहाँकै सरकार हो, छनौट त देखिन्छ नि त, देखिँदैन। म पनि एउटा उम्मेदवार, उहाँ पनि एउटा उम्मेदवार। खोइ म आउँदाखेरि एकजना प्रहरी पठाउँदै थियो गृहमन्त्रीले है, उहाँ कुद्दा त अगाडि पछाडि प्रहरीको स्कर्टिङ छ।
उहाँले नै तपाईँको चाहिँ संसद भङ्ग गर्नुपर्छ भनेर संसद भङ्ग भएको हो, है। सुशीला कार्कीलाई उहाँले नै प्रधानमन्त्री बनाउनुपर्छ भनेर प्रधानमन्त्री भएको होइन र? उहाँ आफै प्रधानमन्त्री हुँदाखेरि भइहाल्थ्यो त, म पनि खुसी नै हुन्थेँ होला, होइन र? अप्ठ्यारो बेलामा चाहिँ नगर्ने, सजिलो बेलामा चाहिँ आउने, he's not leader. अहिलेसम्म उहाँको अभिव्यक्ति के हो भन्ने सार्वजनिक तपाईँले चाहिँ सुन्नु भएको छ? एउटा कार्टुन आएको छ नि, पत्रकारले खेदाउँदै गरेको स्टेटसमा हेर्नु होला भनेर भाग्दै गरेको। त्यस्तो मान्छेले नेतृत्व गर्न सक्दैन। कुरा बुझ्नुभयो नि? कहाँ जाने के गर्ने भनेर योजना भन्नु परेन भनेको क्या। अहिलेसम्म मैले श्रम संस्कृतिको योजना सुनाएको छु तपाईँहरूलाई, सुनाउनु पर्दा एक वर्षसम्म सुनाउँथेँ त पोखरामै बसेर। उहाँको योजना के त? योजना छैन, केही छैन, होइन? शङ्कास्पद हिसाबले चलिराख्नु भएको छ। अहिले हेर्दा हेर्दै त फेरि 9 करोडको गाडी भन्ने आयो, होइन? भारतीय गाडीहरू तपाईँको चाहिँ चुनावमा कुदेको भन्ने आयो। यो कुरा यहाँ कति साथीहरूलाई नमिठो लागिसक्यो होला, उहाँको फ्यान फलोवर्स जहाँ पनि छ होला, तर तपाईँले एकचोटि सोध्नु न उहाँलाई, उहाँलाई त तर भेट्नु भएको सोध्नु, तपाईँले सोध्नु सक्नुहुन्छ है। अब रविजीको कुरा गर्दाखेरि मुकुल ढकालले के भनेको थियो, थुप्रै कुरा छ उहाँको, त्यो सहकारीको कुराहरू म गर्न चाहन्न, तर मुकुल ढकालको जवाब उहाँले कसरी दिनुभयो त? दिनुभयो एउटै सहकारीमा बसेको भारतलाई भनिदिनु, म जे पनि बुझाउन तयार छु, प्रधानमन्त्री कुर्सी चाहिँ मलाई भनिदिनु, लबिङ गरिदिनु त भन्नु। त्यसको उत्तर त उहाँले दिनै सक्नु भएन अहिलेसम्म। त्यस्तो कुरा बोल्ने हो भनिसकेपछि यी प्रश्नहरूको उत्तर उहाँले दिनुपर्छ। थुप्रै प्रश्नहरू छन्, मलाई पनि कुनै प्रश्न आयो भने म त एक मिनटमा दिइहाल्छु, केही छ भने यहीँ सोद्धा पनि। अब यहाँ फेरि कुलमानजीको फ्यान फलोवर्स पनि हुनुहुन्छ होला, नरिसाउनु होला, भन्छु म। कुलमानजीलाई पनि मैले दुईचोटि भेटे हो पार्टी बनाउँ भनेर भनेको हो है। पार्टी अध्यक्ष को बन्छ भन्ने कुरा नेक्स्ट कुरा थियो, त्यो सबले भइहाल्थ्यो, म भन्दा पनि हुन्थ्यो, उहाँ भन्दा पनि हुन्थ्यो, होइन? उहाँले सुरुमै खोलिसक्नु भएको छ उज्यालो पार्टी उहाँको रहेछ, श्रम संस्कृतिभन्दा पहिला दर्ता गर्नुभयो उहाँले, होइन? थुप्रै कुराहरू छन्, फेरि घरि उता भेट्नुहुन्छ, घरि यता जानुहुन्छ, घरि यता जानुहुन्छ, प्रश्न छैन उहाँको। एउटा कर्मचारीको हिसाबले उहाँले मन जित्ने गरी काम गरेकै हो। कुनै बेला म पनि कुलमान घिसिङको पुनर्बहाली हुनुपर्छ भनेर छातीमा उहाँको फोटो टालेर धरानदेखि भेरेटासम्म एक्लै पदयात्रा गरेर हिँडेको मान्छे, तर उहाँले पनि तपाईँको छैन नेतृत्व गर्न सक्नुहुन्छ जस्तो मलाई चाहिँ लागेन। तपाईँलाई के लाग्छ है? र उहाँलाई मैले एमसिसीको बारेमा सोधेको छु, त्यो पनि भन्नुभएको छैन उहाँले। यी कुरालाई हेर्दाखेरि फेरि गाली गरेर चाहिँ नभन्नु होला, गाली गरे होइन मैले, गाली गरेर यति भन्नुपर्छ। मलाई पनि कुनै प्रश्न छ भने भन्दा हुन्छ, म यही उत्तर दिएर जान्छु है। हर्क साम्पाङको चाहिँ गल्ती के अरे भन्दाखेरि स्टेटस धेरै लेख्छ। स्टेटस त लेख्छु त, मेरो एकाउन्टमा म लेख्छु त, तपाईँको एकाउन्टमा आएर लेखेको छु र, होइन र? है ल ल लेख्नु न, तपाईँको मोबाइल ल्याउनु त म त्यहाँबाट लेख्छु भनेर उहाँको एकाउन्टबाट लेखिदिएकै जति नरिसाउनु न हौ। त्यो स्टेटसमा मैले के भन्दैछु भन्ने बुझ्नु न। त्यो स्टेटसमा देशको माया छ कि छैन, विकासप्रतिको लगाव छ कि छैन, जनताको सेवाको भावना छ कि छैन, है त्यो पो हेर्ने हो है। बिहान नै लेख्छु म, आज त श्रमबार, श्रम गर्न जाउँ है, सबै मिलेर होइन, पर्खाल लगाउँ, पानी ल्याउँ भन्छु। एक मिनट हुनु पाएको छैन, 100वटा स्टेटस हर्के हल्ला ढुङ्गे जङ्गली के गरेको गरेको, के गरेको गरेको, म छ है। होइन, पानी ल्याउन जाउँ न भनिरहेको छु मैले त्यहाँ माथि चाहिँ है। त्यो चाहिँ सबै के रहेछ भन्दाखेरि भाडाको साइबर सेना रहेछ क्या। हर्क साम्पाङले एउटा गाली गरे बापत तैँले यति पैसा पाउँछस् भनेर एग्रिमेन्ट गरेको रहेछ। अनि भरे त्यो स्क्रिनसट पठाउँदै पेमेन्ट लिँदो रहेछ कि फटाफट है। ल पोखरामा जाउँ, यस्तो राम्रो काम गरौँ, चेतना फैलाउने अभियानमा जाउँ भने तल हर्की पास्टर, पास्टर पनि भयो त फेरि तल है छ। अनि ती मान्छेहरूलाई म भन्न चाहन्छु, अब अन्तिममा म आइपुगेँ, ती मान्छेहरूलाई भन्न चाहन्छु म, तपाईँहरूलाई देश चाहिन्छ कि चाहिँदैन तपाईँहरूलाई सोधे होइन कि मिडिया मार्फत, त्यो मलाई गाली गर्ने मान्छेलाई सोध्दैछु। तपाईँहरूलाई यदि देश चाहिन्छ भने हर्क साम्पाङले देश विरुद्ध होइन केही कुराहरू लेखेको बोलेको छ? छैन। देशको सिमाना मिचिँदाखेरि होइन, देशको स्वाधीनतामा आँच आउने सन्धि सम्झौता गर्दै गर्दाखेरि एक्लै एक्लै पनि दुई चारजना मान्छेहरूको साथमा भए पनि आवाज उठाउँदै वर्षौँदेखि आएको मान्छे हो म। श्रम गरिराखेको छु, श्रम अभियानबाट यत्रो काम गरिरहेको छु, एक दिन सघाउने चाहिँ होइन है। जातिवादी, अरे फेरि अब हेर्नु न है, कसरी जातिवादी भयो त हर्क साम्पाङ है? यहाँ हाम्रो उपाध्यक्षजी हुनुहुन्छ, पल्लोपट्टि बसिराख्नु भएको छ उहाँ, हाम्रो लोकनाथ छोडा उपाध्यक्ष हो। एकजना परियार पनि हुनुहुन्थ्यो, परियार है, मित्र परियार, उहाँले चाहिँ त्यो बुट पल्लोमा गौ भन्नुभयो, फेरि आयोजकलाई हतार्नु भनेर मैले सस्पेन्ड गरेर राखेको थिएँ, निकालेको त थिएन, तर उहाँ फेरि हतार गरेर अब पार्टीमा छिर्नु भएको छ। के छैन मलाई है, राईहरूको पार्टी भन्नुहुन्छ, मैले टिकट त गुरुङलाई दिने जस्तो लाग्यो। एकचोटि गुरुङ हुनुहुन्छ जस्तो लाग्यो, उतापट्टि तामाङ जस्तो लाग्यो, होइन? राईको पार्टी रहेछ त, नत्र राई नै पठाउँथेँ नि त म यहाँ, सबै राई नै राई बनाउँदा। त्यसो नभन्नु न हौ भट्टी, यो देश चाहिन्छ कि चाहिँदैन? त्यस्तो गाली गर्नेहरूलाई म प्रश्न गर्न चाहन्छु के यो देश कसैले बचाउन चाहेको छ भने त्यो हर्क साम्पाङ मात्रै हो आजको दिनमा। यसको प्रमाण, यो कुराको प्रमाण भावनात्मक हिसाबले भन्ने हो भने 1000वटा भन्दा।